Hi, welcome to English Lisara Lab. Today we are going to talk about preposition. There are many prepositions and at, on, in are the very common prepositions. So prepositions actually shows the relationship between noun or pronoun with other words in a sentence, and it mostly indicates the time and locations. So let's check on the whiteboard. प्रिपोजिसनले चाहिँ हाम्रो जस्तै धेरै जसो गरेर जस्तो हाम्रो नाउन र प्रोनाउनको सम्बन्ध अरू वर्डहरूसँग देखाउँछ। अनि यो प्रिपोजिसनले चाहिँ मोस्टली भनेको धेरै जसो इन्डिकेट्स भनेको सङ्केत गर्छ केलाई, टाइम भनेको समय र लोकेसन भनेको चाहिँ स्थान। So let's get started with some examples. हामी एक्जाम्पल दिँदै दिँदै हामी बुझ्छौँ यसलाई। जस्तै सुरुमा हामीले एट प्रिपोजिसनलाई हामी दुईवटा सेन्टेन्सेससँग हेरौँ। जस्तै we go to schools at 9:30 AM. हामी बिहानको 9:30 बजे स्कुल जान्छौँ। यो सेन्टेन्समा हामीले वी भनेको प्रोनाउन हो जुन सब्जेक्टमा लेखिन्छ र यो 9:30सँग सम्बन्ध देखाएको छ। हामीले के भनेको छ भने नाउन र प्रोनाउन र अरू वर्डहरूसँगको सम्बन्ध रिलेसन देखाउने चाहिँ त्यो चाहिँ प्रिपोजिसन काम हो। त्यस्तै he is standing at the door, ऊ ढोकामा उभिरहेको छ। यहाँ ही भन्ने प्रोनाउन छ सब्जेक्टमा अनि यसको सम्बन्ध चाहिँ ढोकासँग देखाइएको छ र एट प्रिपोजिसन युज भएको छ। जस्तै हामीले प्रिपोजिसनले समय, टाइम र लोकेसन्स स्थान देखाउँछ भनेको थियो। त्यस्तै अब यहाँ 9:30 भनेको समय हो अनि एट the door भनेको स्थान हो, ढोका हैन, त्यो चाहिँ लोकेसन भयो। जस्तै अब हामी अर्को दुईटा सेन्टेन्सेस हेरौँ जहाँ अन प्रिपोजिसन लगाएको छ। अन प्रिपोजिसनले नै अगाडि हामीले भनेको जस्तो समय र लोकेसन देखाउँछ। जस्तै my birthday is on Monday, मेरो बर्थडे चाहिँ सोमबार हो। यहाँ my birthday चाहिँ सब्जेक्ट हो, यसको सम्बन्ध चाहिँ मन्डेसँग देखाएको छ र अन प्रिपोजिसन युज भएको छ हैन। त्यस्तै अर्को सेन्टेन्स हेर्नु त, there is a book on the table, टेबलमा एउटा बुक छ। यो सेन्टेन्समा अ बुक, एउटा बुकको सम्बन्ध टेबलसँग देखाइएको छ र अन प्रिपोजिसन युज भएको छ। अब हामीले यहाँ नोट भनेर दिएका छौँ। नोट भनेको ध्यान दिने भनेको अलिकति राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने जस्तै अन मन्डे भनेको चाहिँ मन्डे भनेको समय हो, चाहिँ अन the table भनेको चाहिँ स्थान लोकेसन हो। यसरी हामीले यसरी बुझ्नु पर्यो हैन। So let's do the next two sentences with in preposition. अर्को हामी फेरि इन प्रिपोजिसन लगाएर हेरौँ त। जस्तै I will come home in Asoj, म असोजमा घर आउनेछु। सो यहाँ आई भन्ने सब्जेक्ट हो, यसको सम्बन्ध चाहिँ असोजसँग देखाइएको छ हैन। यसलाई चाहिँ इन प्रिपोजिसन युज भएको छ। जस्तै we are in the classroom, हामी क्लासरुममा छौँ। यहाँ चाहिँ हाम्रो वी भन्ने सब्जेक्ट जुन प्रोनाउन हो त्यसको सम्बन्ध चाहिँ क्लासरुमसँग देखाएको छ। अब यो हाम्रो 6 सेन्टेन्सेसबाट हामीले के बुझ्न सक्छौँ भने प्रिपोजिसनले चाहिँ नाउन र प्रोनाउनको सम्बन्ध अरू वर्डहरूसँग देखाउँछ जहाँ चाहिँ समय, टाइम र लोकेसन स्थानको मेन्सन भएको हुन्छ। जस्तो हामी अब एट प्रिपोजिसनलाई हामी अरू एक्जाम्पलहरूबाट पनि हेरौँ। जस्तै हामीले समय भनिसक्यौँ, जस्तै एट प्रिपोजिसन फर टाइम, समयको लागि एट प्रिपोजिसन। जस्तै with clock time, clock time भनेको घडीको समय भनेको जति पनि हामीले घडीको समयहरू मेन्सन गर्दा सेन्टेन्समा हामीले एट प्रिपोजिसन युज गर्नु पर्यो। जस्तै एट 5 AM बिहानको 5 बजे, एट नुन मध्याह्नको 12 बजे, नुन भनेको मध्याह्नको 12 बजे भनेको हैन। सेन्टेन्समा हेरौँ त, जस्तै I get up at 5 AM, म बिहानको 5 बजे उठ्छु। सो I सब्जेक्टको सम्बन्ध बिहानको 5 बजेसँग देखाएको छ। So we take rest at noon, हामी दिउँसो मध्याह्न 12 बजे रेस्ट गर्छौँ हैन। यहाँ एट प्रिपोजिसन देखाएको छ। With meal time, meal time भनेको हाम्रो खाना खाने बेलामा, जस्तै एट ब्रेकफास्ट टाइम बिहानको खाजा खाने बेलामा, एट लन्च टाइम बिहानको खाना खाने बेलामा, एट टिफिन टाइम दिउँसो स्कुलमा खाजा खाने बेलामा, एट डिनर टाइम बेलुकाको खाना खाने बेलामा। यो खाना खाने बेलामा पनि हामीले बेला भनेको समय हो नि त, त्यही भएर एट प्रिपोजिसन लगायो। जस्तै at lunch time, at tiffin time. So call me at lunch time, मलाई खाना खाने बेलामा कल गर्नु, बिहानको खाना खाने बेलामा कल गर्नु। सो एट लन्च टाइम हैन, टाइम आयो त्यही भएर at preposition.
We can meet at tiffin time. हामी दिउँसो स्कुलमा खाजा खाने बेलामा भेट्न सक्छौँ। टाइम भनेको बेला हो, समय हो, त्यसैले एट प्रिपोजिसन लेख्यो। जस्तै next number with exact time भन्छ। जस्तै एक्ज्याक्ट टाइम भनेको जस्तै एक्जाम्पल हेरेर बुझ्छ। जस्तै एट his office time, उसको अफिस लागेको समयमा। एट बेड टाइम, सुत्ने बेलामा। टाइम हो हैन, त्यही भएर एट प्रिपोजिसन। अहिले हामीले चाहिँ एट प्रिपोजिसन अनि समयको लागि मेन्सन गर्दैछौँ। जस्तै he is busy at his office time, ऊ उसको अफिस टाइममा बिजी हुन्छ। जस्तै अफिस टाइम भनेको समय हो, त्यही भएर एट प्रिपोजिसन आयो के। Don't call me at my bed time, मेरो बेड टाइम भनेको सुत्ने बेलामा भनेको, बेड टाइम सुत्ने बेलामा। Don't call me at my bed time, मलाई बेलुका सुत्ने बेलामा, राति सुत्ने बेलामा फोन नगर्नु भनेको हैन। एट my bed time सुत्ने बेलामा। जस्तै next number with point of time, कुनै पनि टाइमलाई चाहिँ देखाउँदा, जस्तै at dawn, at dawn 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 भनेको चाहिँ बिहानको मिरमिरेको उज्यालो भनेको। जस्तै सनराइज हुनुभन्दा पहिलाको समय मिरमिरेको उज्यालो भन्छ नि, एट डन मिरमिरेको उज्यालो भनेको नि त समय हो नि त हैन। जस्तै एट सनसेट बेलुका घाम डुब्ने बेलामा हैन, एट सनसेट बेलुका घाम डुब्ने बेलामा। जस्तै my mother gets up at dawn, मेरो आमा बिहानै मिरमिरेमा उठ्नुहुन्छ अथवा बिहान सबेरै उठ्नुहुन्छ भनेको डन। जस्तै he came back home at sunset, ऊ बेलुका घाम डुब्ने बेलामा घर आयो। जस्तै डन मिरमिरेको उज्यालो, सनसेट घाम डुब्ने बेलामा, यो पनि त समय हो हैन, त्यही भएर एट प्रिपोजिसन छ यहाँ। So with festivals, at Tihar, at Dashain. At Tihar तिहारको समयमा, एट दसैँ दसैँको समयमा अथवा दसैँको बेलामा भनेको, बेलामा भनेको नि हामीले नेपालीमा बेलामा भयो भने त्यसले समय झल्काउँछ नि त हैन। जस्तै we meet our sister at Tihar, हामी दिदीबहिनीलाई तिहारको बेलामा भेट्छौँ हैन। जस्तै we get together at Dashain, हामी दसैँको बेलामा भेला हुन्छौँ अथवा जम्मा हुन्छौँ भनेको। गेट टुगेदर भनेको चाहिँ जम्मा हुनु भनेको हैन। यसरी हामीले चाहिँ यो दसैँको बेलामा तिहारको बेलामा भनेको चाहिँ समय झल्क्यो, त्यही भएर एट प्रिपोजिसन लगायो। सो अर्को नम्बर छ चाहिँ विथ एज। एज उमेर भनेको नि एक प्रकारको बेला त हो नि हैन। जस्तै एट 28, 28 वर्षको बेलामा हैन, जस्तै 28 वर्षको उमेरमा भनेको। जस्तै एट अर्ली एज भनेको कलिलै उमेरमा भनेको खासमा चाहिँ हैन, कलिलै उमेरमा भनेको। जस्तै he became a doctor at 28, ऊ 28 वर्षको उमेरमा डाक्टर भयो। 28 वर्षलाई चाहिँ एउटा समयको रूपमा लियो, त्यही भएर एट प्रिपोजिसन गरेको हैन। जस्तै she married at her early age, उसले आफ्नो कलिलो उमेरमा विवाह गर्यो भनेको। अर्ली एजलाई समयको रूपमा लियो, त्यही भएर एट प्रिपोजिसन प्रयोग गरियो हैन, अर्ली एज। जस्तै the next number is with skills and proficiency भनेर भनेको छ। स्किल्स भनेको चाहिँ क्षमता, प्रोफिसियन्सी भनेको चाहिँ दक्षता। कुनै पनि व्यक्तिको क्षमता, स्किल्स र प्रोफिसियन्सी दक्षता, त्यसलाई एक्सप्रेस गर्दा, त्यसलाई व्यक्त गर्दा हामी एट प्रिपोजिसन युज गर्छौँ। जब हामीले स्किल र प्रोफिसियन्सी व्यक्त गर्दा त्यहाँनिर गुड भन्ने एडजेक्टिभ आउँछ, त्यो गुड भन्ने एडजेक्टिभसँग हामीले जहिले पनि एट प्रिपोजिसन लगाउनुपर्छ। जस्तै गुड भन्ने एडजेक्टिभ छ, यो गुड भनेको एडजेक्टिभ हो, त्योसँग जहिले नै हामी एट प्रिपोजिसन लगाउँछौँ। जस्तै Raju is good at studies, पढाइमा राजु चाहिँ पढाइमा राम्रो छ, यहाँ गुड भन्ने प्रिपोजिसन छ नि, त्यही भएर हैन राजु पढाइमा राम्रो छ। पढाइ भनेको त उसको दक्षता, स्किल्स हो नि त हैन, स्किल्स अर प्रोफिसियन्सी हो नि। जस्तै they are good at sports, तिनीहरू खेलकुदमा राम्रा छन् भनेको हैन। जस्तै गुड एडजेक्टिभ आयो, त्यही भएर एट प्रिपोजिसन लेख्यो हैन। जस्तै we are good at maths, हामी म्याथमा राम्रो छौँ भनेको। यसरी स्किल्स र प्रोफिसियन्सी, दक्षता र क्षमता प्रयोग गर्दाखेरिमा हामीले चाहिँ एट प्रिपोजिसन लगाउनेछ। त्यो बाहेक हाम्रो प्रिपोजिसन युज हुने यहाँ सम एक्सप्रेसन्स भनेको छ, केही यस्तो सिचुएसनहरूमा पनि हामी प्रिपोजिसन लगाउँछ। जस्तै don't go out at night, रातिको समयमा बाहिर नजानु भनेको होइन। जस्तै रातिको समय भनेको नि त टाइम हो नि त, टाइम झल्केको, त्यही भएर। जस्तै I was busy at that time, म त्यो समयमा बिजी चाहिँ थिएँ भनेको समय आयो नि त। I am jobless, jobless भनेको बेरोजगार। I am jobless at the moment, यो बेलामा भनेको यो क्षणमा म बेरोजगार छु, यसरी बुझ्नु पर्यो होइन। जस्तै we often go out at the weekend, on the weekend. यहाँ चाहिँ हामीले दुइटै प्रिपोजिसन लगाउन सक्छौँ। विकेन्ड भनेको जस्तो हाम्रो नेपालमा सन्डेदेखि हामी फ्राइडेसम्म काम गर्छ, अनि त्यसपछि फ्राइडे स्याटरडे चाहिँ हाम्रो विकेन्ड हो होइन। त्यसलाई चाहिँ हामीले एट the weekend अनि अन the weekend जे भने पनि हाम्रो ग्रामरमा चाहिँ मिल्छ। यहाँनिर चाहिँ मैले सानो नोट लेखेको छु यहाँनिर। विकेन्ड भनेको चाहिँ हप्ताको अन्तिम समय, विकडेज भनेको काम गर्ने समय जुन हाम्रो नेपालमा 6 दिन हुन्छ, विकेन्ड भनेको चाहिँ अन्तिम समय। हामीले योभन्दा अगाडिको जति सेन्टेन्सेसहरू हामीले एट प्रिपोजिसन लागेर बनायौँ त्यसले चाहिँ टाइम मात्रै मेन्सन गर्यो अथवा टाइमलाई देखायो, इन्डिकेट गर्यो होइन। अब हामीले यहाँ सेन्टेन्सेसहरूमा यो अब हाम्रो यसले चाहिँ हाम्रो location, at preposition for location or area. खासमा चाहिँ एट प्रिपोजिसनले चाहिँ सानो लोकेसनलाई देखाउने क्या, ठुलो ठाउँभित्रको सानो लोकेसनलाई हामीले त्यसलाई एक्सप्रेस गर्दाखेरिमा हामीले एट प्रिपोजिसन लगाउनुपर्छ। जस्तै with a point of place भनेको कुनै पनि ठाउँहरूको सानो एरिया भनेको, जस्तै at the traffic light, traffic लाइटमा भनेको, एट the corner कुनामा भनेको। जस्तै we are standing at the traffic light, हामी ट्राफिक लाइटमा उभिरहेका छौँ। ट्राफिक लाइट चाहिँ एउटा ठुलो रोडको एउटा सानो लोकेसनमा लोकेटेड हुन्छ। त्यो सानो ट्राफिक लाइट उभिएको जग्गालाई अथवा सानो ट्राफिक लाइटलाई लोकेटेड भएको जग्गालाई चाहिँ एट भनेको के। त्यही भएर we are standing at the traffic light, हामी ट्राफिक लाइटमा उभिरहेका छौँ। So at preposition. I found a pen at the corner, कुनामा। जस्तै कुनै पनि एरियाको कुना त सानो हुन्छ। फर इक्जाम्पल एउटा रुम हो भने रुमको कुना चाहिँ के हुन्छ, सानो हुन्छ। त्यो सानो लोकेसनलाई देखाएको भए त्यही भएर जस्तै एट the corner. जस्तै अर्को चाहिँ विथ अ ग्रुप एक्टिभिटी, कुनै पनि ग्रुप एक्टिभिटी जस्तै फुटबल म्याच भयो, वेडिङ सेरेमनी भयो होइन, जस्तै अब बर्थडे पार्टी भयो, यो चाहिँ के हो, यो ग्रुप एक्टिभिटी हो। त्यो ग्रुप एक्टिभिटीलाई हामीले एक्सप्रेस गर्दाखेरिमा एट प्रिपोजिसन लगाउनु पर्यो। जस्तै at the football match, football म्याचमा, एट your birthday party, तिम्रो बर्थडे पार्टीमा भनेको होइन। सानो जस्तै हामी कुनै फुटबल म्याच हुँदैछ भने फुटबल म्याच त एउटा स्टेडियममा अथवा ठुलो ग्राउन्डमा हुन्छ, तर त्यहाँ हामी बसेको सानो ठाउँ चाहिँ त्यो सानो लोकेसनलाई बताएको कि। जस्तै they are at the football match, तिनीहरू चाहिँ फुटबल म्याचमा छन् भनेको स्टेडियम ठुलो हुन्छ, तिनीहरू चाहिँ सानो एउटा सिटमा गएर बस्छ भनेको सानो स्मल लोकेसनलाई देखाएको। त्यही भएर at preposition. We will attend at your birthday party होइन। जस्तै बर्थडे पार्टी हामी कुनै घरमा अथवा कुनै एउटा हलमा, होटलमा, रेस्टुरेन्टमा गर्छ होइन। गर्दाखेरिमा हामीले चाहिँ हामी बस्ने ठाउँ चाहिँ के हुन्छ, सानो हुन्छ, त्यही भएर एट your birthday party. जस्तै विथ the buildings भने जस्तै कुनै पनि बिल्डिङ्सको सानो ठाउँलाई मेन्सन गर्दा अथवा इन्डिकेट गर्दा देखाउँदा हामीले एट प्रिपोजिसन लगाउनुपर्छ। जस्तै एट स्कुल्स, स्कुलको एरिया त ठुलो हुन्छ, त्यो ठुलो स्कुलको एरियाको सानो ठाउँलाई इन्डिकेट गरेको, जस्तै स्कुलमा भन्दा एट स्कुल भन्नु पर्यो। जस्तै एट the airport, airport त ठुलो हुन्छ अनि ठुलो ठाउँको एउटा सानो ठाउँलाई देखाएको, जस्तै at the airport. I am at the school now, म अहिले स्कुलमा छु। Are you at the airport, तिमी एयरपोर्टमा छौ भनेको। एयरपोर्ट त ठुलो लोकेसन हो, ठुलो लोकेसनको अब तिमी भनेर कसैलाई भन्यो भने हामी त्यो ठुलो लोकेसनको ऊ सानो ठाउँमा बसेको हुन्छ नि, त्यही भएर एट the airport भनेको। अब हामीले जति पनि सेन्टेन्सेसहरू बनायौँ हाम्रो एट प्रिपोजिसन, एटले टाइम देखायो समय, अनि एटले लोकेसन देखायो, ठाउँ देखायो। अब हामी अन प्रिपोजिसन, अन प्रिपोजिसनले चाहिँ अनको मिनिङ चाहिँ मा, माथि भनेर नेपालीमा आउँछ। अब यसले पनि समय पनि देखाउँछ अनि लोकेसन पनि देखाउँछ। जस्तै अन प्रिपोजिसनले टाइम समय देखाउँदा जस्तै with day and date, day भनेको चाहिँ दिन, डेट भनेको चाहिँ मिति। जस्तै अन स्याटरडे शनिबारको दिन, On 16th of Magh, माघको 16 गते। 16th of Magh भनेको त्यो डेट भयो, त्यो चाहिँ मिति हो। अन स्याटरडे भनेको चाहिँ त्यो चाहिँ दिन भयो। जहिले पनि डे र डेट, दिन र मिति आयो भने अन प्रिपोजिसन लगाउनु पर्यो, दुइटैले चाहिँ समय देखायो। जस्तै Your birthday is on Monday, तिम्रो बर्थडे मन्डे हो। मन्डे सोमबार चाहिँ डे हो, बार हो, त्यही भएर अन प्रिपोजिसन लगायो। जस्तै the martyrs day, martyrs day भनेको शहीद दिवस, the martyrs day शहीद दिवस is on 16th of Magh, माघको 16 गते भनेपछि 16 गते चाहिँ के हो, डेट हो, हैन। त्यस्तै अर्को विथ स्पेसल डे भनेको विशेष दिनहरूमा, जस्तै let's say mother's day, आमाको मुख हेर्ने दिन भन्ने हुन्छ नि हाम्रो नेपाली कल्चरमा मदर्स डे। त्यो मदर्स डे चाहिँ स्पेसल डे हो, त्यही भएर on preposition. On Buddha Jayanti day, बुद्धको जन्मदिनको दिन भनेको जस्तै I usually go out with my mother on Mother's Day, म धेरैजसो आमासँग घुम्न जान्छु कहिले, अन मदर्स डे। अनि मदर्स डे भनेको चाहिँ डे आयो नि त, त्यही भएर अन प्रिपोजिसन, हैन। We go to monastery on Buddha Jayanti day, हामी चाहिँ बुद्ध जयन्तीको दिन मोनास्ट्री भनेको चाहिँ बुद्धिस्टहरूको टेम्पल, गुम्बा, चैत्य, हैन। We go to monastery on Buddha Jayanti day, day लेखे नि हुन्छ नलेखे नि हुन्छ, हैन। अब यसले चाहिँ एउटा डेटलाई मेन्सन गर्यो अथवा डेलाई मेन्सन गर्यो, त्यही भएर अन प्रिपोजिसन। अब हामी योभन्दा अगाडिको प्रिपोजिसनमा हामीले अन प्रिपोजिसन गऱ्यौँ। अन प्रिपोजिसनमा त्यहाँ चाहिँ हामीले टाइमहरू मेन्सन गऱ्यौँ। अब on preposition for location, on प्रिपोजिसनलाई चाहिँ अब हामी लोकेसन, स्थानको रूपमा प्रयोग गर्छौँ। जस्तै on the surface of a place भनेको कुनै एउटा वस्तुको सर्फेस अर्को वस्तुको सर्फेससँग टच छ अथवा छोइएको छ भने त्यस्तो सिचुएसनमा हामी अन प्रिपोजिसन लगाउँछौँ। जस्तै अन the table, टेबलमा, अन the wall, वालमा। जस्तै there is a book on the table, टेबलमा बुक छ भनेको हाम्रो बुकको सर्फेस र टेबलको सर्फेस चाहिँ एक आपसमा छोइएको छ, हैन। त्यस्तै the white board is on the wall, white बोर्डको पछाडिको सर्फेस र वालको सर्फेस चाहिँ छोइएको छ भनेपछि एउटा वस्तुको सर्फेस र अर्को वस्तुको सर्फेस एक आपसमा छोइएको छ भने त्यस्तो सिचुएसनमा हामीले अन प्रिपोजिसन लगाउनुपर्छ, हैन। त्यस्तै अर्को नम्बरमा छ, जस्तो हामीले अहिले लोकेसनको कुरा गर्दैछौँ, प्रिपोजिसन अन हामीले लोकेसन एक्सप्रेस गर्दा लगाउनु पर्यो। त्यस्तै with left or right side, जस्तै राइट पोजिसन, हामी हाम्रो राइट साइड लेफ्ट साइड भन्दा हामीले जहिले पनि अन प्रिपोजिसन लगाउनु पर्यो। जस्तै अन your left side, तिम्रो लेफ्ट साइडमा, अन your right side, तिम्रो राइट साइडमा, लेफ्ट साइड देब्रेपट्टि, राइट साइड दाहिनेपट्टि। जस्तै a meat shop is on your left side, एउटा मिट सप तिम्रो देब्रेपट्टि छ भने जस्तै यो पोजिसन देखाएको। जस्तै the school is on your right side, school चाहिँ तिम्रो दाहिनेपट्टि छ। यसरी देब्रेपट्टि दाहिनेपट्टि भनेर पोजिसन देखाउँदा you always remember you need to use on preposition. अब जस्तो अर्को चाहिँ हाम्रो जस्तै विथ एन ओपन एरिया, जस्तै यो त हाम्रो एरिया भनेको त लोकेसन भयो, कुनै एउटा ठुलो लोकेसनलाई एक्सप्रेस गर्दा पनि हामीले अन प्रिपोजिसन लगाउनुपर्छ। जस्तै अन the field, हैन, मैदानमा, अन the way बाटोमा, the players are on the field, खेलाडीहरू फिल्डमा छन्, मैदानमा छन् भनेको, हैन। जस्तै मैदान त एउटा ओपन ठुलो एरिया हुन्छ नि त, हैन, त्यो मैदान भनेको त फिल्ड भनेको त फेरि लोकेसन हो, ठाउँ, त्यही भएर अन प्रिपोजिसन। जस्तै we are on the way to office, हामी अफिस जाने बाटोमा छौँ भनेको जस्तै अफिस भनेको त लोकेसन हो, हैन, अनि त्यसलाई अन प्रिपोजिसनले जनायो। जस्तै अब हाम्रो नेक्स्ट नम्बरमा छ विथ इलेक्ट्रोनिक डिभाइसेस भनेको जति पनि इलेक्ट्रोनिक डिभाइसेसहरू छ त्यो सबै इलेक्ट्रोनिक डिभाइसेसहरूमा हामीले अन प्रिपोजिसन लगाउनु पर्यो। जस्तै on TikTok, on Facebook, on WhatsApp, on Messenger, on radio, हैन, जस्तै अन इन्स्टाग्राम, जति पनि इलेक्ट्रोनिक डिभाइसेसहरूमा हामीले अन प्रिपोजिसन लगाउनु पर्यो। इक्जाम्पलको लागि we became friends on TikTok, हामी टिकटकमा साथी भयौँ। I have many followers on Facebook, फेसबुकमा मेरो धेरै फलोवर्सहरू छ। जस्तै टिकटक, फेसबुक छ, हामीले अन प्रिपोजिसन लगाएको छ किनभने यसलाई हामीले लोकेसनको अवस्थामा लियौँ हैन। जस्तै अर्को भेहिकल्सहरूमा धेरै जस्तो स्टुडेन्टहरू चाहिँ अलिकति कन्फ्युजन हुन्छ। जस्तै अन बाइक, बाइकमा, अन स्कुटर, स्कुटरमा। He goes to college on scooter, ऊ स्कुटरमा कलेज जान्छ। My father goes to office on bike, मेरो बाबा बाइकमा अफिस जानुहुन्छ। यहाँनिर चाहिँ हामीले कुनै पनि भेहिकल्सहरूमा हामीले त्यहाँभित्र पसेर हिँडडुल गर्न मिल्छ भने त्यसलाई चाहिँ अन लगाउनुपर्छ, नत्र भने पनि इन लगाउनुपर्छ भनेर एउटा ग्रामर रुल छ। तर त्यो चाहिँ यस्तो कन्डिसनमा हो। जस्तै हामी एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्दा त हामीले बाई लगाउनुपर्छ, तर हामी त्यहाँभित्र छौँ भन्ने अवस्थामा चाहिँ हामीले अन र इन लगाउने। जस्तै Roshan goes to college by bus, Roshan bus चढेर कलेज जान्छ अथवा बसद्वारा कलेज जान्छ। अहिले रोशन कहाँ छ त अहिले भन्दाखेरिमा he is on the bus, ऊ बसभित्र छ भनेको खासमा चाहिँ के हैन। जस्तै Rita comes to office by taxi, Rita taxi चढेर कलेज आउँछ। Rita is in the taxi, Rita ट्याक्सीभित्र छ भनेको। जस्तै हामीले कुनै पनि भेहिकल्समा त्यहाँनिर चाहिँ हामी भेहिकल्समा छौँ, एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्दा चाहिँ हजुरले बाई नै लेख्नुपर्छ। तर म बसमा छु, ट्याक्सीमा छु भन्दाखेरिमा चाहिँ हामी कुनै भेहिकल्सहरूभित्र पसेर हिँडडुल गर्न मिल्छ भने हामीले अन भन्ने, नत्र भने चाहिँ इन भन्ने। जस्तै इन ट्याक्सी हैन, तर हामीले अन बस हैन, बसमा चाहिँ अन बस भन्नु पर्यो हैन। जस्तै बाई बस भन्ने कि अन बस भन्ने, बाई ट्याक्सी भन्ने कि इन ट्याक्सी भन्ने। ट्राभलको सिचुएसनमा भन्दा एक ठाउँबाट अर्को ठाउँमा जाने भन्दा बाई नै भन्ने, तर बसभित्र अथवा ट्याक्सीभित्र छ भन्दा त्यहाँभित्र कुनै भेहिकलभित्र पसेर हिँडडुल गर्न मिल्छ भने अन भन्ने, नत्र भने इन भन्ने हैन। अब हाम्रो अरू प्रिपोजिसन जस्तै यो इन प्रिपोजिसनले पनि एकचोटि चाहिँ यसले टाइम जनाउने भयो, समय, अर्को चाहिँ लोकेसन जनाउने भयो हैन। जस्तै अब हाम्रो in preposition for time, time जनाउने, जस्तो विथ मन्थ्स एन्ड इयर्स, महिना र वर्ष आयो भने हामीले जहिले पनि इन प्रिपोजिसन लगाउनु पर्यो। जस्तै हामीले एउटा ट्रिकी पोइन्ट चाहिँ के सम्झिन सक्यौँ भने हामीले डे र डेट, दिन र गते आयो भने चाहिँ अन प्रिपोजिसन लगाउनु होला हैन। महिना र वर्ष भन्छ नि, मन्थ र इयर आयो भने चाहिँ इन प्रिपोजिसन लगाउनु होला। जस्तै मन्थ्स एन्ड इयर भनेको छ, जस्तै इन चैत्र, चैत्रमा, अथवा इन प्रिपोजिसनको मिनिङ चाहिँ मा, भित्र भन्ने हुन्छ नि हैन। जस्तै इन 2072 BS, 2072 साल हैन। जस्तै she was born in Chaitra, उनी चैत्रमा जन्मिएको थियो भयो हैन। यो चैत्र भनेको चाहिँ मन्थ भयो, त्यही भएर त्यसको अगाडि in preposition. The earthquake took place in 2072, नेपालमा 2072 सालमा भुइँचालो गयो। The earthquake भनेको चाहिँ भुइँचालो, टुक प्लेस भनेको चाहिँ यो टेक प्लेस भन्ने भर्बको पास हो, जान्छ गयो भनेको के। त्यही भएर the earthquake took place in 2072, 2072 सालमा भुइँचालो गयो। यो 2072 चाहिँ यो चाहिँ इयर भयो के अरे, अनि त्यही भएर हामीले इन प्रिपोजिसन लेखेको हैन। त्यस्तै अर्को with a certain period of time भनेको एउटा निश्चित समय। यो इन भन्ने प्रिपोजिसन जब हामीले समय मेन्सन गर्दा लगाउँछ नि, यसको चाहिँ एउटा ड्युरेसन बताउने रहेछ कि अवधि। जस्तै with a certain period of time, period of time भनेको ड्युरेसन भनेको इन रेनी सिजन भनेको पानी पर्ने मौसममा भनेको, जस्तै इन सेन्चुरी भनेको चाहिँ शताब्दीमा भनेको के, जस्तै लङ 100 वर्षको समयको अवधि हो नि त सेन्चुरी भनेको त हैन। जस्तै it rains in rainy season, rainy सिजनमा बर्खाको समयमा पानी पर्छ। जस्तै रेनी सिजन भनेको नेपालमा जस्तै एउटा समयको अवधि छ नि, जस्तै असारदेखि हैन, जेठ असारदेखि यो भदौसम्म जुन पानी पर्ने मौसम हुन्छ नि, त्यो चाहिँ एउटा समयको अवधि भयो के यो रेनी सिजन। यो समयको अवधि भएको भएर हामीले इन लगायो। जस्तै इन समर हैन, इन विन्टर भने जस्तै इन रेनी सिजन, यो चाहिँ ड्युरेसन भएको इन लगायो, रेनी सिजनमा पानी पर्छ भन्ने। जस्तै अर्को चाहिँ Industrial revolution started in 18th century भनेको चाहिँ औद्योगिक क्रान्ति 18औं शताब्दीमा सुरु भयो। शताब्दी भनेको 100 वर्षको पिरियड समयको अवधि हो नि त, त्यही भएर हामीले इन प्रिपोजिसन लगायो क्या, हैन। जस्तै अर्को with the part of the day भनेको छ। जस्तै हो यो चाहिँ जस्तै हाम्रो एक दिनमा तीनवटा भाग हुन्छ, जस्तै in the morning, in the afternoon, in the evening। जस्तै हाम्रो एक दिनको तीनवटा भागलाई हामीले जहिले पनि इन प्रिपोजिसन लगाउने, जस्तै किनभने त्यो पनि त समयको एउटा ड्युरेसन हो नि त। बिहान यति बजीदेखि यति बजीसम्मको लागि मर्निङ भन्ने, त्यसपछि यति बजीदेखि यति बजीसम्मको लागि चाहिँ आफ्टरनुन भन्ने, अनि त्यसपछि इभिनिङ भन्ने एउटा समयको ड्युरेसन हुन्छ नि। त्यही भएर त्यसलाई पनि in the morning, in the afternoon, in the evening भन्न पर्दो रहेछ। जस्तै people go for physical fitness in the morning, मान्छेहरू चाहिँ फिजिकल फिटनेस शारीरिक व्यायामको लागि बिहानमा जान्छ भनेको। जस्तै the students take English class in the afternoon, विद्यार्थीहरूले इङ्ग्लिस क्लास दिउँसोको समयमा लिन्छ भनेको होइन, इन the afternoon जस्तै दिउँसोको समयको अवधि भनेको। जस्तै अर्को चाहिँ हाम्रो specific short period of time भनेको छ, यो पनि समय नै हो, यो चाहिँ छोटो समयको अवधि। जस्तै इन 20 मिनट, 20 मिनटभित्र होइन, 20 मिनटमा भनेको जस्तो। इन अ विक, एक हप्ताभित्र अथवा एक हप्तामा, त्यो ड्युरेसन बताएको त नि, 20 मिनटको ड्युरेसन, 20 मिनटको समयको अवधि, एक हप्ताको समयको अवधि। We can finish our homework in 20 minute, हामी हाम्रो होमवर्क 20 मिनटभित्रमा अथवा 20 मिनटमा गर्न सक्छौँ, त्यस्तो भनेको होइन। जस्तै you will receive your salary in a week, तिमीले तिम्रो स्यालेरी एक हप्ताभित्र पाउनेछौ। रिसिभ भनेको पाउनु भन्ने एक नम्बरको भयो होइन, यसरी एक हप्ताभित्र पाउनेछौ। इन अ विक भनेको एक हप्ताको समयको अवधिभित्र, यसरी भनेको के होइन। जस्तै अर्को with the period of festivals भनेको छ, यहाँनिर अलिकति स्टुडेन्टहरू त यहाँनिर कन्फ्युजन हुन्छ। जस्तै इन तिहार, तिहारको समयको अवधि भनेको, इन दसैँ, दसैँको समयको अवधि भनेको। जस्तै we meet our sisters in Tihar, हामी चाहिँ तिहारको 5 दिनभित्रको समयको अवधिमा दिदीबहिनीलाई भेट्छौँ भनेको। We meet our relatives in Dashain, हामी दसैँको 10 दिनभित्रको समयको अवधिमा हामी इष्टमित्रहरूलाई, हाम्रो नातेदारहरूलाई भेट्छौँ भनेको। अब यहाँ एट तिहार भन्ने कि इन तिहार भन्ने होइन, एट दसैँ भन्ने कि इन दसैँ भन्ने, दुइटै भन्ने। एट दसैँ भनेको दसैँको समयमा, दसैँको बेलामा भनेको, इन दसैँ भनेको दसैँको 10 दिनभित्रको समयको अवधि भनेको के। जस्तै एट तिहार भनेको तिहारको बेलामा भनेको होइन, तिहारको समयमा भनेको। इन तिहार भनेको तिहारको 5 दिनभित्रको समयको अवधि भनेको के। जस्तै फेरि भाइटिका चाहिँ डे आयो नि, डे आउने बित्तिकै अन प्रिपोजिसन लगाउनु पर्छ। जस्तै अन भाइटिका डे होइन, जस्तै अब डे आयो भने चाहिँ अन लगाउनु पर्यो। जस्तै अन फुलपाती डे होइन, जस्तै एट दसैँ, दसैँको बेलामा, इन दसैँ, दसैँको 10 दिनभित्र, अन फुलपाती डे, फुलपातीको दिन, यसरी बुझ्नु पर्यो। अब हाम्रो प्रिपोजिसन इन चाहिँ हामी योभन्दा अगाडिको सेन्टेन्सेसहरूमा चाहिँ समय बुझाउने, टाइम मेन्सन गर्नको लागि लगाइयो होइन। अब चाहिँ हाम्रो प्रिपोजिसन चाहिँ in preposition for location or place। जस्तै विथ इन्क्लोज्ड एरिया भनेको चाहिँ कुनै पनि एरिया चाहिँ घेरिएको छ भने त्यस्तो बेलामा चाहिँ हामीले इन प्रिपोजिसन लगाउने। जस्तै इन the classroom, जस्तो हामी क्लासरुममा बस्यौँ भने हाम्रो क्लासरुम सबैतिरबाट वालले ढाकिएको हुन्छ, माथि सिलिङ हुन्छ, ढोका बन्द हुन्छ होइन। त्यस्तो बेलामा चाहिँ हामी चारैतिरबाट घेरिएको अवस्थामा भएको हुनाले त्यो हामीले के भन्नु पर्ने, we are in the classroom भन्नु पऱ्यो। जस्तै इन my pocket भनेको मेरो खल्तीभित्र भनेको। जस्तै we are in the classroom, हामी क्लासरुमभित्र छौँ अथवा क्लासरुममा छौँ। अब इनको मिनिङमा भित्र हुन्छ भनेर अघि नै भनिसकियो होइन। जस्तै my mobile is in my pocket, मेरो मोबाइल मेरो पकेटमा छ भनेको। जब हामी मोबाइल पकेटमा राख्छौँ अनि हाम्रो कपडाले सबैतिरबाट इन्क्लोज्ड घेरिएको हुन्छ नि त, त्यस्तो घेरिएको अवस्थामा इन प्रिपोजिसन लगाउनु पर्यो। अर्को चाहिँ हाम्रो विथ लार्ज एरिया भनेको छ होइन। जस्तै कुनै पनि लार्ज एरियालाई हामीले मेन्सन गर्नु पर्यो भने इन प्रिपोजिसन लगाउनु पर्यो। जस्तै इन काठमाडौँ, काठमाडौँ भनेको त ठुलो सहर हो नि त, सिटी होइन। अब जस्तै इन काठमाडौँ, इन नेपाल, नेपाल भनेको नि त ठुलो एरिया हो नि होइन। त्यस्तो बेलामा चाहिँ हामीले इन प्रिपोजिसन लगाउनु पऱ्यो। जस्तै I live in Kathmandu, म काठमाडौँमा बस्छु, ठुलो प्लेस भयो, in preposition. We are in Nepal now, हामी अहिले नेपालमा छौँ भनेपछि नेपाल चाहिँ ठुलो एरिया भयो अनि हामीले इन प्रिपोजिसन लगायो होइन। अब हाम्रो नेक्स्ट नम्बरमा छ, हामी इन प्रिपोजिसन ठुलो एरियामा लगाउने भन्नेतिर कुरा गर्दैछौँ अहिले। जस्तै कम्पास डिरेक्सन्स भन्छ नि, जस्तै पूर्व, पश्चिम, उत्तर, दक्षिण हो, त्यसको अगाडि हामीले जहिले पनि इन प्रिपोजिसन लगाउनुपर्छ। जस्तै इन the east पूर्वमा, इन the West पश्चिममा, in the north, in the south भन्नु पऱ्यो होइन। जस्तै the sun rises in the east, होइन, सन चाहिँ पूर्वमा उदाउँछ, इस्ट भनेको चाहिँ कम्पास डिरेक्सन पूर्व भयो अनि त्यही भएर हामी इन लगाएँ होइन। जस्तै the sun sets in the west, sun चाहिँ पश्चिममा अस्ताउँछ, सेट्स भनेको अस्ताउनु, राइजेस भनेको उदाउनु होइन। अब यो बाहेक हाम्रो इन प्रिपोजिसन चाहिँ केही एक्सेप्सनल युसेजहरू छ, अब त्यसलाई एकदम ध्यान दिएर हेरौँ। जस्तै सुन्नु है त, अन the chair भन्ने कि इन the chair भन्ने, जस्तै sit on the chair please भन्ने कि sit in the chair please भन्ने, दुइटै भन्ने, तर अर्थ चाहिँ अलिकति फरक छ। जस्तै अन the chair भनेको चाहिँ हाम्रो नर्मल चेयरमा भनेको, इन the chair भनेको चाहिँ जस्तै हामी कुनै कुनै चेयरहरूको चाहिँ हाम्रो आर्म सपोर्ट हुन्छ नि, त्यो आर्म सपोर्ट भएको चेयरलाई फेरि इन the chair भनेर इङ्ग्लिसको ग्रामरमा भनिन्छ कि। जस्तै त्यो आर्म सपोर्ट भएको चेयरमा भन्यो भने छ भने चाहिँ sit in the chair please भन्ने, जस्तै हाम्रो नर्मल चेयरमा छ भने सिट अन the chair भन्ने। यहाँ पनि अब यहाँनिर पनि अर्को पनि त्यस्तै हो। जस्तै काउच भनेको सोफा भनेको काउच, अब अन the couch पनि भन्न मिल्यो, इन the couch पनि भन्न मिल्यो। जस्तै हाम्रो नर्मल सोफा छ भने चाहिँ अन the couch भन्ने, तर कुनै कुनै सोफाको लामो सोफाको एउटा सानो पिस चाहिँ आर्म्सहरू पाखुराहरू राखेर बस्न मिल्छ नि, त्यसलाई फेरि इन the couch भन्ने होइन। जस्तै अन the bed भन्ने कि इन the bed भन्ने, दुइटै भन्ने। जस्तै बेडमा बस्यो भने चाहिँ अन the bed, अनि बेडमा यसो पल्टियो सुत्यो भने चाहिँ इन the bed. जस्तै कोही साथीहरू हाम्रो रुममा आयो भने चाहिँ हामीलाई अन the bed भन्न पनि मिल्यो, इन the bed भन्न पनि मिल्यो। जस्तै बेडमा बस भन्यो भने चाहिँ sit on the bed please भन्न मिल्यो होइन। यसो बेडमा पल्ट्यो भन्यो भने चाहिँ lie in the bed please भन्न मिल्यो कि होइन, दुइटै भन्न मिल्यो। अर्को हाम्रो नेक्स्ट नम्बरमा छ, हामी इन प्रिपोजिसनमा छौँ, त्यसले लोकेसन बुझाउँछ भन्ने अर्थमा छ होइन, स्थान बुझाउँछ भन्ने अर्थमा छ। जस्तै while standing one after another भनेको जब कुनै पनि चिजहरू, जस्तै मानिस होस् कि कुनै पनि चिजहरू चाहिँ एकपछि अर्को उभिरहेको छ भने अथवा उभिएको जस्तो सिचुएसनमा छ भने इन लगाउने। जस्तै in the line, stand in the line होइन, प्लिज होइन, लाइनमा उभियो प्लिज भनेको लाइनमा त के हुन्छ, एकपछि अर्को उभिन्छ नि त होइन, त्यसलाई इन भन्नु पऱ्यो क्या, इन the line. जस्तै इन the queue, जस्तै can you stand in the queue, जस्तो हामी ब्याङ्कहरूमा गयो होइन, कुनै बसहरू चढ्नको लागि हामी लाइनमा बस्छौँ, लाइन भनेको के हो, एकपछि अर्को उभिने हो, त्यसलाई फेरि हामीले क्यू भन्न मिल्यो। जस्तै हामी मुलाहरू रोप्छौँ नि, त्यसलाई चाहिँ रो भन्छ नि, रो भनेको चाहिँ ड्याङ के, मुला एकपछि अर्को रोप्छ नि होइन। त्यही भएर कुनै पनि मानिसहरू अथवा वस्तुहरू एकपछि अर्को लाइन जस्तोमा छ भने चाहिँ हामीले इन the line, लाइनमा, इन the queue, क्युमा, in the row, Roma होइन, त्यसो भन्न मिल्यो। अर्को हाम्रो चाहिँ यहाँनिर अलिकति कन्फ्युजन छ, तर राम्रोसँग सुन्नु होला हजुरले होइन। जस्तै इन रेनकोट, रेनकोट लगाएको भनेको यो चाहिँ होइन। जस्तै यहाँ इन व्हाइट टी सर्ट लेख्न बिर्सिएछ, तर इन हो यहाँ। इन व्हाइट टी सर्ट भनेको व्हाइट टी सर्ट लगाएको भनेको हामीले जस्तै ड्रेसअप गर्दाखेरिमा हामीले वेयर भन्ने भर्ब युज गरिराख्नु पर्ने। जस्तै मैले निलो सर्ट लगाएको छु अहिले भन्ने, मैले I have worn blue shirt नभने पनि हुन्छ, I am in blue shirt सकिहाल्यो होइन। त्यसरी जस्तै I am in raincoat, मैले रेनकोट ओढेको छु अथवा रेनकोट लगाएको छु होइन। जस्तै Hari is in white T shirt, हरिले white T short लगाएको छ। अब यो रेनकोटभित्र हुन्छ नि त मान्छे, त्यही भएर इन लगाएको हो कि। जस्तै व्हाइट टी सर्ट भनेको टी सर्टभित्र हुन्छ नि त हाम्रो बडी, त्यही भएर इन लगाएको होइन। त्यस्तै अर्को चाहिँ the head teacher is in formal uniform भनेको हेड टिचरले फर्मल युनिफर्म लगाउनु भएको छ भनेको यहाँ हैन। जस्तै बडी चाहिँ भित्र हुन्छ, फर्मल युनिफर्म चाहिँ बाहिर हुन्छ, हैन, त्यसरी बुझ्नु पर्यो। जस्तै अब यहाँनिर चाहिँ we are in hurry, हामी हतारमा छौँ। हेर्नु त, यहाँ हरी भनेको हतार, इन भनेको चाहिँ यहाँ प्रिपोजिसन हो। जस्तै she is interested in movie, ऊ मुभीमा इच्छुक छ अथवा उसको मुभीमा इच्छा छ, उनको मुभीमा इच्छा छ भनेको हो खासमा, हैन। जस्तै he spoke in Newari, ऊ नेवारी भाषामा बोल्यो भनेको के यसरी इन। यस्तो सिचुएसनमा पनि हामीले इन प्रिपोजिसन लगाउनुहुन्छ, हैन। Only this much for today. We will see again in our next new class.